पोखराको बजारमा धुवाको मुस्लो सहित गुड्ने सवारी साधनलाई आज बिहानै झट्का लागेको छ। यातायात व्यवस्था कार्यालय सवारी कास्की र ट्राफिक प्रहरी कास्कीले पोखराको न्यु रोडमा बिहानै सवारी प्रदूषण जाँच गरेका मध्ये आधा सवारी मापदण्ड विपरीत भेटिएका छन्। मापदण्ड पुरा नभएका सवारीलाई मर्मत गरेर चलाउन दिइने र मर्मत गरेर पनि फेरि त्यस्तै धुवाँ फाल्ने सवारीको लगतकट्टा समेत गरिने यातायात व्यवस्था कार्यालय कास्कीले जनाएको छ।
यो 65 भन्दा तल आयो, ओबेसिटी आयो भने पास, 65 भन्दा माथि आयो भने चाहिँ फेल। मेरो नाम ढाका प्रसाद शर्मा, कार्यालय प्रमुख, यातायात व्यवस्था कार्यालय सवारी कास्की। हामीले चाहिँ 2 हप्ता अगाडि चाहिँ स्याम्पलिङको रूपमा 10वटा सवारी साधनको प्रदूषण जाँच गरेका थियौँ। त्यसमा चाहिँ 6वटा फेल, 4वटा पास भएको देखिएको थियो भने आज हामीले चाहिँ 21वटा सवारी साधनको चेक जाँच गर्दा तपाईँको 11वटा पास, 10वटा फेल भयो। त्यसले गर्दा अस्ति 2 हप्ता अगाडि गरेको हामीले चेक जाँचको चाहिँ यसको चाहिँ केही पोजिटिभ इम्प्याक्ट पऱ्यो। किन भन्दा यही ठाउँमा गर्दाखेरि अस्ति चाहिँ रेसियोमा धेरै फेल भएको थियो भने आज रेसियोमा हेर्दाखेरि धेरै पास भएको देखियो। र हामीले चाहिँ अहिले ट्राफिक प्रहरीसँग समन्वय गरेर ट्राफिक प्रहरीसँग नै हामीले के भनेका छौँ भन्दा बाटोमा चाहिँ हिँड्दै गर्दाखेरि धुवाँ धेरै फालेको गाडी देखियो भने हजुरहरूले चाहिँ त्यो गाडीलाई चाहिँ यातायात व्यवस्था कार्यालय पठाउनु भनेका छौँ र उहाँहरूले पठाइराख्नु भएको छ निरन्तर। अहिले तपाईँको प्रत्येक दिन 2वटा, 4वटा, 5वटा गाडी पठाउनुहुन्छ। त्यसले गर्दा के भयो, ट्राफिक प्रहरीबाट निरन्तर अनुगमन अनि यातायात व्यवस्था कार्यालय सवारीबाट नै निरन्तर अनुगमन हुँदाखेरि त्यो चाहिँ प्रदूषणको जुन पहिलेको रेसियोमा चाहिँ अहिले पास हुने मात्रा बढ्यो।
यो अहिले फेल हुनेहरूलाई चाहिँ हामीले के भनेर पठायौँ?
अहिले हामीले चाहिँ आज फेल हुनेलाई हामीले चाहिँ तपाईँहरूले अब उहाँहरू चाहिँ चलाउन पाउनुहुन्न, हामीले चाहिँ रुटबाट उहाँहरूको जाँच पास खिचेर राखेका छौँ। उहाँहरू चाहिँ अब मर्मत गरेर फेरि पुनः उहाँहरू चाहिँ जाँच पास प्रदूषण चेकको लागि कार्यालयमा आउनु पऱ्यो। पास भएपछि मात्रै उहाँहरू चलाउन पाउनुहुन्छ।
सर्वसाधारण व्यक्तिले धुवा धेरै भयो भनेर कम्प्लेन गर्न चाह्यो भने कहाँ गर्ने?
हजुर हजुर, यो हजुरहरूले चाहिँ नजिकको ट्राफिक प्रहरीसँग गराउन सक्नुभयो अथवा यातायात व्यवस्था कार्यालयमा गएर गराउनु।
यो चाहिँ कारबाहीमा के कारबाही हुन्छ?
उहाँहरूको चाहिँ यस्तो हुन्छ, उहाँहरूले चाहिँ मर्मत गरेर मात्रै चलाउन पाउनुहुन्छ, उहाँहरू चाहिँ पास नहुन्जेल चलाउनै नपाउने भन्ने छ।
यो अधिकांश फेल भएको देखियो, आज पनि 50% जस्तै हाराहारीमा देखियो होइन।
करिब करिब 50% भन्दा बढी पास।
तर यो सवारी जाँच पास गर्दाखेरि सहजै जाँच पास पाउने गरेको पनि हामीले भेट्छौँ।
हजुर हजुर, अनि यस्तो थियो थोरै, यसमा थोरै टेक्निकल समस्या थियो सर, त्यसले गर्दा पनि हो।
कसरी पाउँछन् उनीहरूले? यो परीक्षण हुँदैन त्यति बेला?
कस्तो भयो थियो भन्दा त्यो बिचमा चाहिँ अलि समय हाम्रोमा के भयो भन्दा यो मेसिनहरू चाहिँ पहिलाको बिग्रिएको, यो हामीले चाहिँ पछि यो खरिद गर्दाखेरि यो चाइनाबाट आउनु पर्ने टाइम लाग्यो क्या। त्यसले टाइम लाग्दाखेरि के भयो भने बिचमा चाहिँ हाम्रोमा त्यो टेक्निकल यो समस्याले गर्दा थोरै स्टप जस्तो भयो। जाँच त भइरहेको थियो, यो प्रदूषणको काम कार्य अहिले चाहिँ सुचारू भइसकेको छ।
कहिलेबाट सुचारू भएछ?
यो हाम्रो चाहिँ यो मेसिन आएको करिब 15-20 दिन भयो, त्यसबाट सुचारू भइसक्यो सक्ने भन्ने छ। अहिले चाहिँ हामीले स्याम्पलिङको रूपमा उहाँहरूलाई चाहिँ रोकेरै तपाईँहरूले चलाउनै नपाएन, तपाईँहरूले ग्यारेजमा गएर पुनः तपाईँको मर्मत गरेर सर्भिसिङ गरेर आएपछि मात्रै चलाउनु भनेर उहाँहरू चाहिँ जस्तो अगाडिको अघिल्लो 2 हप्ता अगाडि गरेको चाहिँ 10वटा मध्ये 6वटा फेल भएको आएर उहाँहरू चाहिँ मर्मत गरेर जाँचमा त्यो प्रदूषण पास भएर फेरि गइसक्नुभयो।
यो पास चाहिँ कति समयमा गर्नुपर्ने हो के हो?
यो चाहिँ 6-6 महिनामा गर्नुपर्ने भन्ने छ, तर 6 महिनामा गर्दैमा उहाँहरू चाहिँ 6 महिना चाहिँ चलाइराख्न पाउँछ भन्ने चाहिँ होइन क्या। जस्तो कार्यालयले चाहे, ट्राफिक प्रहरीले चाहे, अत्याधिक देखियो जस्तो आज पास भयो तपाईँको चाहिँ 20 दिनपछि 30 दिनपछि फेल हुन पनि सक्छ क्या। हुन चाहिँ 6 महिना मान्ने हुन्छ भनेको छ, तर तपाईँको त्यस्तो देखियो भने त आज चेक गरेकोलाई अब चाहिँ 6 महिना चेकै गर्न पर्छ हुँदैन भन्ने चाहिँ छैन। जस्तो अघि यहाँ हाम्रो यातायात साथीहरूको कुरा त्यसले नि अस्ति भर्खर गरेको किन गर्ने त्यस्तो चाहिँ होइन। किन भन्दा सवारी साधन चाहिँ उहाँहरूले चाहिँ नियमित मेन्टेनेन्स गर्नु पऱ्यो, त्यो भयो भने समस्या आउँदैन। जस्तो हजुरहरूले पनि देख्नुभयो, जस्तो हामीले गरेकोमा 21वटामा त हजुरको 11वटा त पास भयो नि त, भनेपछि त्यसमा त समस्या देखिएन नि त।
कारबाही भयो भने कतिसम्म के हो जरिमाना?
यसको चाहिँ तपाईँको मेन चाहिँ चलाउनै नपाउने भन्ने नै हो। अब त्यसरी तपाईँको त्यो अटेरी गऱ्यो भने त 2000देखि 10,000 जरिवाना हुन्छ।
नमस्कार, म मेकानिकल इन्जिनियर सुपरभाइजर यातायात व्यवस्था कार्यालय सवारी कास्कीको सुमन शर्मा।
आज हामीले चाहिँ आकस्मिक रूपमा बाटोमा प्रदूषण चेक गर्ने कार्यक्रम गरेका थियौँ यातायात व्यवस्था कार्यालयले। त्यसमा चाहिँ हाम्रो आज डिजेल गाडीको चेक भएको छ। डिजेल गाडीमा एचएसयु भन्ने हुन्छ, हाइड्रोकार्बन भन्ने एउटा हुन्छ, त्यसलाई चाहिँ हाम्रो यो मेसिनले ओपासिटी भन्ने युनिटमा कन्भर्ट गरेको छ। ओपासिटी 100% ओपासिटी भनेको चाहिँ त्यहाँबाट कुनै पनि धुवाको कणहरू छिरेन भन्ने हुन्छ। त्यो भएर 100 रिफरेन्स मान्दाखेरि हाम्रो विभागले नेपालको मापदण्डले चाहिँ 65सम्मकोलाई चाहिँ ओपासिटी 65सम्म आउनेलाई पास गर्ने, त्यहाँभन्दा बढी आउनेलाई चाहिँ फेल गर्ने रेन्ज छ ओपासिटी। त्यो भएर आज हामीले चेक गर्दा करिब 15-16वटा गाडी चेक गर्दाखेरि आधी हाराहारी गाडीहरू चाहिँ पास भएको छ र आधीको हाराहारी 65भन्दा बढी भएको छ, तिनीहरूलाई फेल भनेका छौँ र हामीले उनीहरूको जाँच पास र रुट पर्मिट यातायात व्यवस्था कार्यालयले हामीले नियन्त्रणमा लिएका छौँ। उहाँले सर्भिसिङ गरेर गाडी ल्याएपछि हामी फेरि कार्यालयमा गएर त्यसलाई चेक गर्छौँ, पुनः चेक गर्छौँ। पुनः चेक गरेपछि उहाँहरूको 65भन्दा तल कन्ट्रोल भइसकेपछि उहाँहरूको डकुमेन्ट हामी दिन्छौँ। यो हाम्रो पहिलो चरणको चेक जाँच हो। अरू केही थप छ भने
भने 65 मुनि आयो भने फेल।
होइन, 65 मुनि आयो भने पास, माथि आउँदा फेल। ओपासिटी 100% हुँदाखेरि त्यो टोटल्ली ब्लक भन्ने हुन्छ होइन, त्यसलाई चाहिँ 65सम्म ब्लक हुँदाखेरि पास। त्यो चाहिँ हामीले निर्धारण गरेको भन्दा पनि विभागले निर्धारण गरेको त्यो मापदण्ड हो। त्यहाँभन्दा तल आउँदा पास, माथि आउँदा फेल। यसको अब अहिलेको युरो 6का गाडीहरू आइसकेको छ। युरो 6को गाडीहरूले त कम फाल्छ, यिनीका पुरानो गाडीहरू यो युरो 3को गाडीहरूलाई 65 मापदण्ड राखेको छ। त्यो पनि अब विदेशको अब डेभलप कन्ट्रीहरूको रेफरेन्समा त त्यो युनिट पनि 65 पनि अब बढी नै देखिन्छ, 50%भन्दा पनि माथिलाई। तर नेपालको कन्टेक्स्टमा त्यो 65सम्मलाई एक्सेप्टेबल मानिन्छ।
निकालिदिन्छु।
सबैजना
सबै त्यहाँ गइकन पास भयो त, प्रिन्टै निकालेर राख्यो।
3 दिन धाएपछि बल्ल पास।
पास भयो।
अस्ति भर्खर के अरे डिजेल फिल्टर गएर सबै फेरिदिएको हो कि एयर फिल्टर टियर फिल्टर सब फेरिदिएको। धुवै फाल्यो होइन।
त्यो पम्पहरू बनाउनु पऱ्यो, पम्पमा खराबी भयो।
यहाँ छ, यता बाहिर भेट गर्नुपर्छ।
के भयो
के हाल्यो?
यसमा गयो भने यहाँ जान्छ है, यसमा गयो भने सिधै अहिले सर्ट सर्किट हुन्छ, त्यो सिधै जान्छ।
हामीले चाहिँ यी सवारी साधनहरूको 6-6 महिनामा प्रदूषण चेक जाँच गरिराखेकै हुन्छौँ होइन।
हजुर।
अहिले चाहिँ यो 6-6 महिनामा चेक गरे पनि सवारी साधनहरू पुराना हुँदै जाँदाखेरि तिनीहरूले चाहिँ प्रदूषणको मात्रा बढाउने, धुवाँ फाल्ने जस्तो समस्या देखियो। त्यही भएर हामीले चाहिँ मेसिन मार्फत यिनीहरूलाई चाहिँ फिल्डमै आएर चेक जाँच गरेका हौँ र यो यिनीहरूको चाहिँ प्रदूषण मापदण्ड नेपाल सरकारले तोकेको मापदण्डभित्र रहेर हाम्रो मेसिनबाट परीक्षण हुन्छ र प्रदूषण मापदण्डले तोकेको भन्दा बढी धुवाँ आउने, प्रदूषण फैलाउनु भयो भने तिनीहरूलाई चाहिँ हामीले पुनः मर्मत गरेर लिएर आउने भनेर चल्नलाई रोक लगाएर उनीहरू चाहिँ चल्नलाई योग्य नहुँदासम्म चल्नलाई रोक लगाउने गरेका छौँ।
हजुर, अब आज पास नभएका, मापदण्डमा पास नभएका सवारीहरू चाहिँ चल्न दिइँदैन।
यो यिनीहरू मर्मत गरेर पुनः चल्न योग्य नभएसम्म चल्न दिँदैन।
हजुर हजुर, अनि अरू के छ यसपछि? अब रिप्लेस नै गर्नुपर्ने अवस्थाका भेटे कि भेटेनन्?
ए होइन, यिनीहरूलाई एकचोटि हामी चेक जाँच गर्छौँ, पुनः मर्मत गर्नलाई पठाउँछौँ।
हजुर,
त्यो गर्दा पनि चल्न योग्य भएन भने यिनीहरूलाई लगतकट्टा गर्न नै पठाउने हो।
लगत कट्टा गर्नुपर्ने पनि हुनसक्छ।
हुन्छ,
अनि यो प्रक्रिया 6 महिना 6 महिनामा भइरहेको छ यातायात सवारी कार्यालयबाट, होइन?
6-6 महिनामा, हरेक 6-6 महिनामा।
हजुर, तर पनि बाटो यो सडकमा धुवावाला सवारीहरू निकै धेरै देखिन्छन्, यसको के हो कारण होला?
हजुर, त्यही भएको भएर त हामी जाँच गर्न आएको।
हजुर
यसरी धुवाँ फाले हामीले हेर्दाखेरि ठिक थियो, फेरि पनि समस्या भयो भनेर यसरी अहिले हामी फिल्डमै आएर हेरेको।
हजुर, धन्यवाद।